रहेको रगत फेरि यदि बगाउन चाह्यो भने बगाऊ। विदेशी दलालहरू कति गोली हान्छौ हानौ, हामीले सिना मुटु थाप्नलाई तयार छौँ। खोइ त हाम्रो सम्माननीय राष्ट्रपतिज्यू, उहाँसँग वार्ता गर्ने होइन र हामी कुनै हेडक्वार्टरमा वार्ता गर्ने, वार्ता गर्यो भने विभिन्न निष्कर्ष निस्किन्छ। तपाईँहरूको कसैको दलाली, आइएनजिओ, एनजिओ, विदेशका नाममा चलाइएका दलालहरूलाई हामीले यो जेनजी पुस्ताले आफ्नो रगत र बलिदान दिएर तपाईँहरूलाई वार्तामा पठाउनको लागि गरिएको होइन। यो जेनजी पुस्ता एउटा समूह हो, कुनै व्यक्ति होइन भन्ने यहीँबाट मैले घोषणा गर्न चाहन्छु र जानकारी गराउन चाहन्छु। दुई चारजना कसै एनजिओको दलाल र 34 वर्ष, 38 वर्ष, 40 वर्ष, 45 वर्ष र 73 वर्षका जेएनजीका हातमा दिनलाई हामीले यो ठुलो भ्रष्टाचार विरुद्धको आन्दोलन गरेको होइन। साथीहरू, हेक्का राख्नुहोला। तपाईँहरूले जसले ठानिराख्नु भएको छ कि म जेनजी हो, जेनजी हो, जेनजी एउटा पुस्ताको आन्दोलन हो भन्ने तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। भाइ, हामी सबैले भोट कसैले कसैलाई दिएको हो कि होइन? कोहीले कसै कुनै नेतासँग भेटेको हो कि होइन? यो आधारमा तय गर्यो भने नेपाली को स्वतन्त्र हुन् भन्नु त मलाई? कोही पनि हो स्वतन्त्र? राष्ट्रिय स्वतन्त्र कुनै पनि हालतमा हुन सक्दैन। कसै न कसै पार्टीसँग संलग्नता हुन्छ, तर उहाँहरूलाई पनि नमान्दिने, एकचोटि सुध्रिने अवसर त दिउँ। त्यसले भ्रष्टाचार गरेको छैन भने उहाँहरूलाई पनि राखौँ। उहाँहरूलाई मैले यो भन्न खोजेको होइन कि समितिमा राख्नुहोस्, कमिटीमा राख्नु, तर सल्लाह त लिन सकिन्छ। सुझाव समूहलाई मूर्ख नठान्नु। जेएनजीको नाममा जेनजी साथीहरूले जुन भ्रष्टाचारको नाममा आन्दोलन गर्न गएको थियो, त्यो आन्दोलनलाई तपाईँहरूले यदि आफ्नो आफ्नो स्वार्थको लागि यदि सिद्ध गर्न खोज्न चाहनु भएको छ भने तपाईँ दुई चार 10 जनाको समूहले यो स्वार्थ सिद्ध गर्नेवाला छैन। यसको लागि देशभरिका जेएनजीका साथीहरू फेरि उठ्नु नपरोस्। तपाईँहरूको कसैको दलाली, आइएनजिओ, एनजिओ, विदेशका नाममा चलाइएका दलालहरूलाई हामीले यो जेनजी पुस्ताले आफ्नो रगत र बलिदान दिएर तपाईँहरूलाई वार्तामा पठाउनको लागि गरिएको होइन। यो मर्म बुझ्नुहोस् र जेनजी पुस्तालाई हस्तान्तरण गर्नुहोस्। जेनजी पुस्ता वार्ता गर्न तयार छ। जेनजी पुस्ता एउटा समूह हो, कुनै व्यक्ति होइन भन्ने यहीँबाट मैले घोषणा गर्न चाहन्छु र जानकारी गराउन चाहन्छु। साथीहरू, आजको जुन परिस्थिति छ यो भयावह परिस्थिति छ। यो नेपाली दाजुभाइ दिदीबहिनी आमाहरूले बुझ्ने समय हो कि हामी माथि अरू देशले हस्तक्षेप गर्न खोज्दैछ, हाम्रो स्वाधीनतामाथि हस्तक्षेप गरेर यो देशको स्वाधीनतालाई हनन गर्न खोज्दैछ। यस परिस्थितिमा हामीले लडेर होइन, हामी मिलेर अगाडि बढ्नुपर्ने आवश्यकता आएको हुनाले जेएनजीका साथीहरूलाई देशभरमा एकत्रित हुन आह्वान गरिसकेका छौँ र सम्पर्कमा आऊ, एकजुट हौ, यो नेपाललाई पुनः उठाउनु छ। दुई चारजना कसै एनजिओको दलाल र 34 वर्ष, 38 वर्ष, 40 वर्ष, 45 वर्ष र 73 वर्षका जेएनजीका हातमा दिनलाई हामीले यो ठुलो भ्रष्टाचार विरुद्धको आन्दोलन गरेको होइन। साथीहरू, हेक्का राख्नुहोला। तपाईँहरूले जसले ठानिराख्नु भएको छ कि म जेनजी हो, जेनजी हो, जेनजी एउटा पुस्ताको आन्दोलन हो भन्ने तपाईँहरूलाई जानकारी गराउन हो। शीतल निवासमै संवाद हुन्छ। राष्ट्रपतिज्यूले सम्बोधन गर्नु पर्यो देशको नाममा, जनताको नाममा, र उहाँले आह्वान गरेको हुनु पर्यो, सेनाले आह्वान गरेर हुँदैन। सर्वप्रथम देशमा प्रधानमन्त्री, अन्तरिम प्रधानमन्त्री बनाउनलाई त्यसको ठुलै निकास छ, त्यसको लागि छलफल हुनुपर्छ, वार्ता हुनुपर्छ। कसैको खल्तीबाट पठाइएको नाम बनिँदैन। त्यसका पात्रलाई अमुक पात्रलाई अगाडि सारेर हुँदैन। साथीहरू, कुनै अन्तर्राष्ट्रिय पात्र बनाएर यदि ठानिएको हो भने यो देशको जनता पुनः तयार छ भन्ने मैले तपाईँलाई यो कुनै नेतृत्वविहीन आन्दोलन थियो, तपाईँलाई युवा समूह र उमेर समूहको आन्दोलन थियो र भ्रष्टाचार विरुद्धको आन्दोलन थियो। तपाईँहरूलाई मैले पहिले कोही पनि लिडर थिएन, सबै लिडर थियो, सबैको नेतृत्वदायी भूमिका थियो। फलानु समूहले नै हो, किनभने सबैले सबैसँग सबैको सम्पर्क, आफ्नो घरको यो हाम्रो पुस्तालाई गुमराहमा राखेर हाम्रो भावुकतासँग खेल्ने खेलवाड गरिएको। हाम्रो पुस्ता त हामी भ्रष्टाचार उन्मूलन हुन्छ र हाम्रो देशमा सुख र समृद्धि आउँछ भनेर हामीले सडकमा उत्रिएका थियौँ, तर हाम्रो भावना र मर्ममाथि खेल्ने प्रयत्न भएको छ र यसमा घुसपैठीहरूले घुसपैठ गराएर यो देशमा विध्वंस मचाउने कार्य गरिएको छ। यसकारण कुनै पनि समूह नभएको हुनाले यो देशभरिको समूह एकजुट भएर एउटा नेतृत्व दिएर राष्ट्रपतिसँग वार्ताको लागि हामीले आह्वान गरेका छौँ। सर्वप्रथम त हाम्रो मूल माग के हो भने राष्ट्रपति देशको अभिभावक भएको हुनाले, यो संविधान अझैसम्म रहेको हुनाले उहाँले जनतालाई सम्बोधन गर्नु पर्यो। राष्ट्रपति खोइ भन्ने मात्रै फोटो पुरानो देखाएर को वार्ता गयो, कहाँ गयो, के भयो भनेर मात्र समाचार सम्प्रेषण गराएर हुँदैन। किन राष्ट्रपति अगाडि आउनु भएन? किनले उहाँले देशलाई, राष्ट्रलाई सम्बोधन गर्नु भएन? के उहाँ बोल्न सकिराख्नु भएको छैन? यदि सकिराख्नु भएको छैन भने सेनाले लाइभ भिडियो प्रसारण गरेर देखाए हुन्छ। तपाईँको राष्ट्रपति, यो देशको राष्ट्रपति यस्तो हो। म सोध्न चाहन्छु, सेनामाथि पनि प्रश्न उठेको छ। तपाईँकै संरक्षणमा भएको शीतल निवासमा तपाईँकै जो पोटेन्सियल सर्वोच्च निकायमाथि हमला हुँदै गर्दाखेरि किन मौन बस्नु, अहिलेसम्म कहाँ राखिराख्नु भएको छ? किन उहाँले राष्ट्रलाई सम्बोधन गर्नु भएन? यो प्रश्न छ। यस कारणले गर्दै गर्दाखेरि उहाँले राष्ट्रको नाममा सम्बोधन गर्नुपर्छ भन्ने हाम्रो पहिलो माग हो। दोस्रो माग, यो संविधानमा हामी संशोधन गर्न सक्छौँ। संविधानमा संशोधन गर्ने भन्ने कुरा छैन भन्ने छैन, तर यो संविधान नै मान्दैनौँ, यो संविधानलाई नष्ट गर्नुपर्छ भन्ने योभन्दा अगाडि 2046 सालको आन्दोलनमा रक्त बगाएकाहरूको आन्तरिक द्वन्द्वमा लग्न चाहेका हौँ, के धार्मिक द्वन्द्वमा लग्न चाहेका हौँ? अन्य देशको अधीन बन्न हामी बाध्य हुनै पर्ने आवश्यकता छैन। हामी मिलेर हाम्रो पुस्ताले पनि नेतृत्व लिन सक्छ, किन लिन सक्दैन? यो देशको ब्युरोक्रेसी छ, सबै छ, सबैले समन्वय गरेर यो देशमा शिक्षित वर्ग छ, उहाँहरूसँग समन्वय गर्नुपर्छ। कतिपय प्रोफेसर अनुसार जो यतिकै न्युट्रल भएर।
बस्नु भएको छ, उहाँहरूसँग समिति गठन गर्न सकिन्छ। विभिन्न किसिमका समितिहरू गठन गरेर यो देशलाई हामीले पुनः सञ्चालन गरेर एकजुट गरेर यो देशलाई अगाडि बढाउन सक्छौँ। तर कुनै देशको खल्तीबाट पठाइएको नाम स्वीकार्य हुँदैन, हुँदैन, हुँदैन। यसको लागि आवश्यकता पर्यो भने यो शरीरमा रहेको रगत फेरि यदि बगाउन चाह्यो भने बगाऊ। विदेशी दलालहरू कति गोली हान्छौँ हानौ, हामीले सिना मुटु थाप्नलाई तयार छौँ। जति रगत बग्छ बग्नुहोस्, तर यो संविधानलाई मान्दैनौँ। र राष्ट्रपतिले आएर देशलाई सम्बोधन गर्नुपर्छ र राष्ट्रपतिले वार्ताको लागि आह्वान गर्नुपर्छ। बन्दुकको गोलीमा र यो कुनै हेडक्वार्टरमा सम्बोधन हुँदैन, हेडक्वार्टरमा वार्ता हुँदैन, किनभने गोली तर्साएर गरिएको वार्ता कुनैले पनि सार्थकता पाउँदैन। यो देश र लोकतन्त्रमाथिको ठुलो प्रहार हो भन्ने भन्न चाहन्छु। संविधान संशोधन दुई तिहाई बहुमतले हुन्छ। संविधान संशोधन हामी अब तपाईँलाई एउटा उदाहरणको रूपमा दिन चाहन्छु। क्रान्ति भएको यो देशमा बारम्बार भएको, माओवादीले पनि गरेको थियो। हामीले उहाँलाई पनि मिलाएर जुन सरकारहरू गठन भएका थुप्रै उदाहरणहरू छन्, त्यस्ता उदाहरणहरू निकाल्न सकिन्छ। तर त्यो वार्ताले सम्भव हो, सडकबाट हुन्छ त? खोइ त हाम्रो सम्माननीय राष्ट्रपतिज्यू, उहाँसँग वार्ता गर्ने होइन र हामी कुनै हेडक्वार्टरमा वार्ता गर्ने, वार्ता गर्यो भने विभिन्न निष्कर्ष निस्किन्छ। एउटा कुरा तपाईँहरूलाई म के जानकारी गराउन चाहन्छु भने संसदमा भएका साथीहरू पनि हाम्रो नयाँ पुस्ताहरूबाट जानुभएको छ। तोसीमा कार्कीजी हुनुहुन्छ, विभिन्न तपाईँको सोभिताजी हुनुहुन्छ, सुहाङ नेहाङजी हुनुहुन्छ एमाले। मैले कुनै पार्टीको बारेमा फेरि बोल्न खोजेको होइन, तर युवा पुस्ता हो कि यसरी नै नपत्याइरह्यो भने तपाईँ हामी सबैले भोट कसैले कसैलाई दिएको हो कि होइन, कहिले कसै कुनै नेतासँग भेटेको हो कि होइन, यो आधारमा तय गर्यो भने नेपाली को स्वतन्त्र हुन् भन्नु त मलाई? कोही पनि हो स्वतन्त्र? राष्ट्रिय स्वतन्त्र कुनै पनि हालतमा हुन सक्दैन। कसै न कसै पार्टीसँग संलग्नता हुन्छ, तर उहाँहरूलाई पनि नमान्दिने, एकचोटि सुध्रिने अवसर त दिउँ। त्यसले भ्रष्टाचार गरेको छैन भने उहाँहरूलाई पनि राखौँ। उहाँहरूलाई मैले यो भन्न खोजेको होइन कि समितिमा राख्नुहोस्, कमिटीमा राख्नु, तर सल्लाह त लिन सकिन्छ, सुझाव त लिन सकिन्छ। सुझाव लिएर त्यो कमिटी गठन गरेर उहाँहरूमाथि जाँच अनुसन्धान गरेर उहाँहरूलाई थुनामा कुच्नु तपाईँ राख्नुहोस्। यो संविधानको मर्म मान्ने, कुनै पनि केही नमान्ने, आफ्नो भनेको कुरा यदि मात्र गरियो भने यो राष्ट्र कसरी चल्छ? यो त हामी झन् हुँदैन, हुँदैन, हुँदैन। यसको लागि आवश्यकता पर्यो भने यो शरीरमा रहेको रगत फेरि यदि बगाउन चाह्यो भने बगाऊ। विदेशी दलालहरू कति गोली हान्छौँ हानौ, हामीले सिना मुटु थाप्नलाई तयार छौँ। खोइ त हाम्रो सम्माननीय राष्ट्रपतिज्यू, उहाँसँग वार्ता गर्ने होइन र हामी कुनै हेडक्वार्टरमा वार्ता गर्ने, वार्ता गर्यो भने विभिन्न निष्कर्ष निस्किन्छ। तपाईँहरूको कसैको दलाली, आइएनजिओ, एनजिओ, विदेशका नाममा चलाइएका दलालहरूलाई हामीले यो जेनजी पुस्ताले आफ्नो रगत र बलिदान दिएर तपाईँहरूलाई वार्तामा पठाउनको लागि गरिएको होइन। यो जेनजी पुस्ता एउटा समूह हो, कुनै व्यक्ति होइन भन्ने यहीँबाट मैले घोषणा गर्न चाहन्छु र जानकारी गराउन चाहन्छु। दुई चारजना कसै एनजिओको दलाल र 34 वर्ष, 38 वर्ष, 40 वर्ष, 45 वर्ष र 73 वर्षका जेएनजीका हातमा दिनलाई हामीले यो ठुलो भ्रष्टाचार विरुद्धको आन्दोलन गरेको होइन। साथीहरू हेक्का राख्नुहोला, तपाईँहरूले जसले ठानिराख्नु भएको छ कि म जेएनजी हो, जेएनजी हो, जेएनजी एउटा पुस्ताको आन्दोलन हो भन्ने तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। हामी सबैले भोट कसैले कसैलाई दिएको हो कि होइन, कहिले कसै कुनै नेतासँग भेटेको हो कि होइन, यो आधारमा तय गर्यो भने नेपाली को स्वतन्त्र हुन् भन्नु त मलाई? कोही पनि हो स्वतन्त्र? राष्ट्रिय स्वतन्त्र कुनै पनि हालतमा हुन सक्दैन। कसै न कसै पार्टीसँग संलग्नता हुन्छ, तर उहाँहरूलाई पनि नमान्दिने, एकचोटि सुध्रिने अवसर त दिउँ। त्यसले भ्रष्टाचार गरेको छैन भने उहाँहरूलाई पनि राखौँ। उहाँहरूलाई मैले यो भन्न खोजेको होइन कि समितिमा राख्नुहोस्, कमिटीमा राख्नु, तर सल्लाह त लिन सकिन्छ, सुझाव।